दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष गरी नेपाली पछिल्लो राजनीति विषयमा कुरा गर्नको लागि राजनीति विश्लेषक एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नदेखि बालेन्द्र शाहको खेदो खन्नको लागि हर्क साम्पाङ लागि परेको देखिन्छ। प्रतिपक्षले खेल्ने भूमिका निर्वाह गरिराख्नु भएको छ कि जनताको स्याम्पति अर्थात् अहिले सुकुम्बासीको मत स्थानीय चुनावको लागि सङ्कलनको तयारी हो?
सबैभन्दा पहिला हर्क साम्पाङले गर्दै गर्नुभएको र खेल्दै गर्नुभएको भूमिकामा चाहिँ के देखिन्छ भने नितान्त अहिले दलीय भागबण्डामा हुनुपर्ने गुणतिर चाहिँ उहाँ सर्नुभएको जस्तो देखिन्छ। किनकि भागबण्डामा त यो मैले पाउने त्यो तैँले पाउने भनेर विवाद सुरु हुन्थ्यो, जो अहिले हर्क साम्पाङले चाहिँ त्यही कुरालाई निरन्तरता दिएको जस्तो देखिन्छ, जो विवादास्पद अभिव्यक्ति दिने, गाली गलौज गर्ने र कसैलाई टीका टिप्पणी गर्दा पनि अलि असभ्य भाषामा प्रस्तुत भएको भनेर धेरै टीका टिप्पणी सामाजिक सञ्जालमा पाइन्छ। जहाँसम्म लाग्छ उहाँले खेल्नुपर्ने भूमिका चाहिँ के हो भने विपक्ष दलको नेतृत्वदायी भूमिका निर्वाह गर्दै जनतालाई पिरमर्का पर्यो भने साँच्चै हो सरकारलाई खबरदार गर्नुपर्छ, तर गर्दा पनि त सभ्य गर्न सकिएला नि। अनि अर्को चाहिँ के हो भने अदालतले निर्णय गरेको निर्णयलाई कार्यान्वयन गर्ने सवालमा पक्कै पनि केही पीडादायी अवस्था पनि होला, केही दुःख पीडा भोग्नु पनि पर्यो होला, सुकुम्बासी अन्यायमा परे पनि होलान्, तिनीहरूलाई न्याय पनि दिनुपर्छ। र जो सुकुम्बासीका नाममा बसेका हुकुमबासीका कारणले आएको समस्या भनेर त अहिले सर्वत्र सबैले बुझिसके, तर बालेन शाहमाथि जाई लागेर सुकुम्बासीको मतै बटुल्नको लागि चाहिँ यस्तो खालको अभिव्यक्ति त्यति न्यायोचित हो जस्तो मलाई लाग्दैन।
अब यो नेताले देखाउने एउटा गुण भयो, जनताले पनि अर्को गुण देखाइरहेका छन्। हर्क साम्पाङको तस्बिरमा विभिन्न खालका नेगेटिभ तस्बिरहरूको ओहिरो लगाइरहेका छन्।
हजुर,
यो नेपाली नागरिकमा पनि आफ्नो नागरिकको कर्तव्य बोध गरे जस्तो देखिएन क्या, साँच्चीकै दुश्मनी जस्तो।
एउटा हुनुपर्ने चाहिँ के हो भने म नसचिकन म तपाईँलाई सच्याउन सक्दिनँ, म नसुध्रिकन मैले अर्कालाई सुध्री भन्न सक्दिनँ। कमी कमजोरी दुवैबाट भयो भन्ने कुरो पनि एउटा हुन्छ भने अर्को पक्कै पनि कुकुरले मेरो खुट्टो खायो भनेर मैले पनि कुकुरको खुट्टो गएर टोकेँ भने मेरै मुखमा हो भने भुत्ला पर्ने त होइन।
हो,
कुकुर र ममा फरक चाहिँ के हुन्छ? अब फरक त छैन।
छैन।
त्यस कारणले कसले गाली गर्यो गरेन होइन, जसले गाली गर्यो भने पनि त्यसलाई सम्मानजनक तरिकाले प्रत्युत्तर मिठो दिने हो भने कति गाली गर्नु कि जे भने नि केही भन्दैन। तपाईँहरूकोमा मैले बोल्दै गर्दा तपाईँहरूको भिडियोको कमेन्टमा मलाई गाली गरेको भिडियो पनि त कमेन्ट पनि त छ नि, तर म त केही पनि भन्दिनँ। किन केही भन्दिनँ भने नि के जरुर छ? त्यसको विवेक र विचार त्यति थियो, त्यति नै प्रस्तुत गर्यो। मेरो विचार मैले प्रस्तुत गरेँ, उसको विचार उसले राख्यो। अब समीक्षा गर्ने त त्योभन्दा मुनिकोले त्योभन्दा माथिकोले गरिहाल्छ नि, मैले नै गर्न थालेँ भने त अर्थ रहेन नि त।
रहेन।
त्यस कारणले जसले आफू सुध्रिन सक्दैन अरूलाई सुधार्ने प्रयास गर्नु मूर्खता जस्तो लाग्छ मलाई।
अब हामी नेपाली जनता अभागी भन्ने कि एकजना ढुङ्गा बोल्ला तर बोल्दैनन्, एकजना पहिरोलाई हातले थेक्दाखेरि नथेकेको जस्तो ओहिरो लागिरहेको छ।
पक्कै पनि अहिलेको देश काल परिस्थिति र जुन अहिले मध्यमार्गी धारबाट जसरी स्पिड अगाडि बढाइरहनु भएको छ नि बालेन शाह, नबोल्दा पनि चल्दो त रहेछ नि, नबोल्दा पनि हुँदो त रहेछ नि। अब हेर्नुहोस् हर्क साम्पाङ, हर्क साम्पाङले एउटा कहिले अभिव्यक्ति दिँदाखेरि जातिवादीलाई उचालिदिनुहुन्छ, कहिले अभिव्यक्ति दिँदाखेरि बेस गरी विपक्ष दललाई गाली गर्नुहुन्छ, कहिले अभिव्यक्ति दिँदाखेरि एकदम चाहिँ दललाई चाहिँ सपोर्ट गर्नुपर्ने ठाउँमा आफ्नै दललाई असहयोग हुने गरी गाली आउने गरी अभिव्यक्ति दिनुहुन्छ। एकजना मान्छे सुइसुई आउनुभयो, उहाँले अघिल्लो पटक अलिकति सहयोग गर्नुभयो रहेछ हर्क साम्पाङको जुन सार्वजनिक काम श्रमदानबाट हुँदै गरेको कामलाई। अस्ति भेट्ने बित्तिकै उहाँले के भन्नुभयो भने, अब गुरु मैले अन्तिम पटक हो नि, अब दिन्न, म सहयोग गर्दिनँ भन्नुभयो। अनि के भयो भने यसरी सहयोग गरे अब त केही साथ सहयोग गरिदियो भने अगाडि बढ्न मद्दत होला भनेको, अब त दिनकै बरबराएर चाहिँ नि सहयोग गर्ने मन लागेन गुरु भन्नुभयो। अनि मैले भने त्यो अभिव्यक्ति हो, त्यसलाई सामान्य मान्नुपर्छ कि, तर यो बेला चाहिँ होइन अहिले, किनकि गाली गर्ने, गाली गलौज गरेर चाहिँ नयाँ भोट बटुल्नु छ, नयाँ सहानुभूति बटुलेर बटुल्नेवाला छ कि।
होइन।
किन भन्दा 76 सालमा आदेश भएको कार्यान्वयन गर्न नसक्ने सरकार अहिले अर्काले कार्यान्वयन गर्दाखेरि गाली गर्दैछ। अब त्यसमा हर्कले न जिम्मा लिन पाउने ठाउँ छ, न जिम्मा लिनुपर्ने अवस्था छ। किन रिसाएको? के बुझेर रिसाएको? बुझेकै भए त 76को निर्णय कार्यान्वयन गर्दै गर्दा रिसाउनु पर्ने ठाउँै छैन।
हो
पटक पटक खोला किनाराको बस्ती हटाउन त निर्देशन जारी भएको हो नि त, कार्यान्वयन गर्न नसकेको मात्र न हो।
हो हो
भनेपछि त्यसमा नबुझेर रिसाएको हो या त बुझेर पनि बुझ पचाएको हो। सहानुभूतिले बटुल्न खोजिएको मत आउने भन्दा जाने बढी भइदियो भने के हुन्छ? अहिले त त्यो सामाजिक सञ्जालमा गाली गलौज गरेको हेर्दाखेरि त आउने भन्दा बढी चाहिँ जाला जस्तो पो देख्छु म।
हो।
एकदमै के असभ्य भाषामा छाडा बोलेर क्षुद्र भाषामा प्रत्युत्तर दिएर त्यस्तो के काम?
होइन, यो हर्क साम्पाङले बालेन्द्र शाहको राजीनामा माग्नुको खास कारण उहाँ राजीनामा दिएर बाहिरिएपछि पालो मेरै हो भन्ने हिसाबले मागिराख्नु भएको छ कि केही समय अगाडि उपसभामुख दिएपछि लगभग चुपचाप जस्तै देखेको हर्क साम्पाङ अहिलेको छटपट्टि हेर्दा बालेन्द्र शाहलाई राजीनामा दिन लगाउने र आफू प्रधानमन्त्रीमा जाने तयारी हो।
त्यो सम्भव हुन्छ? त्यो उहाँले नसुतिकन देखेको सपना। यस कारणले कि दुई तिहाईको नजिक पुगेको सरकार, बहुमत मात्रै भएको भए त ढल्दैन थियो सरकार। अब दुई तिहाईको सरकार ढल्ने त तपाईँ सपनै नदेख्नुहोस्। जब सपनै नदेखेको ठाउँमा, देख्न नमिल्ने ठाउँमा प्रधानमन्त्री खान्छु, प्रधानमन्त्री पाउँछु, सरकार ढलिहाल्छ भनेर सपना देख्नुको अर्थ के? त्यो त बेकार हो। पक्कै पनि मलाई लाग्छ सरकारले हर्क साम्पाङका कुरा यताबाट सुनेर यताबाट पठाउने मात्रै हो र न उहाँले प्रधानमन्त्रीको राजीनामा मागेर पाउनुहुन्छ, न प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अवस्था कहीँ रहन्छ।
भनेपछि यो हिसाबले के हर्क साम्पाङको मगाई राजीनामा माग्नाले अर्थात् रिसाटर सुनेकोले बारम्बार बालेन्द्र शाहलाई दबाब दिनाले उहाँको केही हुनेवाला छैन, केवल एउटा आफ्नै समूह आफ्नै फ्यान फलो समेत टुट्ने अवस्था बाहेक दोस्रो विकल्प छैन।
हो सुन्नुहोस्, एउटा के भने उपत्यकाभित्र मात्रै होइन नि त, देशैभरिका गैर सुकुम्बासीहरू विस्थापित गरे त गैर सुकुम्बासीलाई हो नि त। र सार्वजनिक ओइलानी जग्गा जसले अव्यवस्थित अनियन्त्रित बस्ती बसाल्यो नि, त्यो सम्पत्ति राज्यको हो कि।
हो,
तपाईँलाई त्यो पनि याद होला, तपाईँले पैसा हालेर किनेको जग्गाको नक्सा पास गर्न गइसकेपछि नक्साको मुनिपट्टि लेखिएको छ राज्यले चाहेको दिन त्यो सम्पत्ति राज्यको हुनेछ भने प्रति जग्गा कब्जा गरेर बसेको मान्छेलाई राज्यलाई खाँचो पर्यो, खाली गर्यो, के भयो त?
राज्यको हुनेछ।
अब कतिजनाको अभिव्यक्ति चाहिँ के छ भने हामीलाई 15 दिन अगाडि सूचना दिएन, महिना दिन अगाडि चाहिँ भनिदिएको भए हुन्थ्यो, 2 महिना अगाडि खाली गर्नलाई चाहिँ आदेश दिएको भए हुन्थ्यो। सरकार बनेको 1 महिना भएको छैन, 2 महिना अगाडि कहाँबाट आदेश दिने एउटा। अनि अर्को कुरो चाहिँ 76देखि पटक पटक आदेश दिँदाखेरि भएन, अनुमति दिँदाखेरि भएन, सुझाव र सल्लाह सूचना दिँदाखेरि भएन, अब के को सूचना?
त्यसो भए यो प्रश्न पनि गर्न मिल्छ,
हजुर
बालेन्द्र शाहको सरकारले सुकुम्बासीमा डोजर चलायो, तर विवादित भवनहरू, विवादित स्थानहरू, विवादित ठाउँमा बनाएका संरचनाहरू अझै पनि यथावत रूपमा छ, जहाँ ठुला ठुला व्यापारीले हस्तक्षेप गरेर व्यापार गरिरहेका छन्।
हजुर,
त्यहाँ डोजर कहिले चल्छ त? सुकुम्बासीको लागि मात्रै सरकारको आँखाको धुलो बनेर बसेको छ कि ती ठाउँहरू पनि राज्यले ल्याउनुपर्छ?
पहिलो नम्बरमा जो खोला किनारा र कोरिडोर खाली हुन्छ, त्यसपछि अरू बस्ती तपाईँले भने जस्तो हामीले नै देखेका हाम्रै आँखा अगाडि केही संरचनाहरू बनेर विभिन्न बानाका कमाई खाने भाँडो बनेर बसेका संरचनाहरू छन्।
छन्।
त्यो प्रति जग्गा कम्पाउन्डभित्र हालेर कसैले एउटा संस्थाको नाममा, कसैले एउटा कम्पनीको नाममा प्रयोग गरेका हामीले पाइरहेका छौँ। ती त पक्कै पनि यो सरकार र चाहिँ जो व्यवस्थापन गर्न आउने टोलीले आँखा देखेको छ, त्यहाँ यो प्रति थियो हिजो, आज यहाँ घर छ भनेर बुझेको पनि छ। त्यसलाई व्यवस्थापन गर्नको लागि यो पहिलो चरण सकिएपछि पालो त दोस्रो चरणको आउँछ नि। हामीलाई चाहिँ के चाहिएको छ भने आजै सबैलाई नङ्ग्याइदिइसक्नुपर्ने अथवा आजै सबै गरिसक्नुपर्ने के?
होइन, यो त जनताले किन अपेक्षा गर्यो भने प्रधान गृहमन्त्री बनेको 12 घन्टा नबित्दै जसरी केपी शर्मा ओली र रमेश लेखक जस्ता केही व्यक्तिहरूलाई पक्राउ गरेपछि यो सरकारले टिक फर ट्याग काम गर्दो रहेछ भन्ने अपेक्षा ठुलो भयो।
बस बस
तसर्थ अहिले जनताले के भन्छन् भने सुकुम्बासी डोजर र मलमा एकैचोटि डोजर चल्नु पर्यो, यो त सुकुम्बासीमाथि मात्रै हस्तक्षेप हो भन्छन् के।
सुकुम्बासीको पनि अहिले पहिलो चरण भएको कहाँ? खोला किनारै हो नि त।
हो।
त्यसलाई पहिलो प्राथमिकतामा किन राख्यो सरकारले? कारण के हो भने अब आउँदै गरेको बर्खाको बाढी पीडितमा सुकुम्बासीले ज्यान धरापमा राखेर बस्नु नपरोस्, पहिलो प्राथमिकतामा त्यो हो। त्यसपछि सडक जो सञ्जालका दायाँ बायाँ कोरिडोरमा भएका र किनारामा भएका यी सबैलाई सँगसँगै लाने कुरो अर्को तयारी छँदैछ। देशैभरिका सुकुम्बासी र प्रति जग्गा हडपेर बसेकालाई ठाउँ छोड्नको लागि आदेश पनि दिइसकेका छ र कार्यान्वयन पनि हुँदैछ। हेर्नुहोस्, टेकुदेखि चल्दै गरेको जुन अभियान उपत्यकाभरि सकिएर देशैभरि चल्दै गरेको पनि त पाइएको छ। त्यसकारणले जो प्रति जग्गा चर्चेर बसेकाहरूलाई पनि हटाउनको लागि सरकारले एकपछि अर्को गर्दै तयार हुन्छ र गर्छ भन्ने कुरामा चाहिँ आशावादी छ।
अब अहिले हर्क साम्पाङ जसरी प्रतिपक्षी भूमिका निकै राम्रोसँग निर्वाह गरेको देखिन्छ, तर यता सरकारले भने हर्क साम्पाङको आँखा छलेर ल्याएका केही कानुनहरू, केही नियमहरू पारित लगभग भइसकेको छ, जसले आज हिजोको राजनीतिक दलको आधारमा जागिर खाएकाहरूको जागिर चैट भएको अवस्था छ।
हजुर हजुर हजुर।
अब अहिले उहाँ हर्क साम्पाङ त्यो 1600-1700 जना जो पीडित हुनुहुन्छ, सुकुम्बासी होइन कर्मचारीहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई ल्याएर आन्दोलन गर्यो भने त फेरि बालेन सरकारलाई धर्म रहनुको लागि त गतिलो माध्यम भेट्ला नि।
एउटा कुरो चाहिँ त्यो पनि बुझिरहनु होला, अरू नभनेर एउटै मात्र पात्रको मैले अहिले नाम लिन चाहेँ, जो प्राधिकरणको भन्नुहोस्, धेरैवटा प्राधिकरण छन् कि, विद्युत प्राधिकरण छ, एयरपोर्ट उड्डयन प्राधिकरण छ, यस्ता निकै प्राधिकरण र केही सङ्घ संस्थाहरूका पदाधिकारीहरूलाई हटाउँदैमा उहाँहरू आन्दोलन गर्न जानुहुन्न सडकमा।
किन नैतिकताले दिँदैन अर्थात् मनको पीडाले आन्दोलनको बाघ पुग्दैन?
सुन्नुहोस् न, यस जानुहुन्न, यस कारणले जानुहुन्न कि भन्ने सुनिन्छ नि, यहाँ त बार्गेनिङमा गरिएको पद, जुङ्गाको लडाइँमा खाइएको पद र आशीर्वादले पाइएको पद छ कि त्यहाँ। एउटा बार्गेनिङको छ, एउटा जुङ्गाको लडाइँ छ र अर्को आशीर्वादको छ। त्यो तिनटै पदवाला आन्दोलनमा जाए। त्यस्ता धेरै सङ्घ संस्थाबाट हामीले बुझ्नुपर्ने कुरा, पदमा जाँदैन है, पदमा भए पनि उनीहरू जुलुसमा जाएन है भनेर बुझ्नुपर्छ। अनि अर्को त्यो 1500का कुरा सामान्य हो, ती 28,000 पनि जान सक्छन् नि। ती 28,000का चाहिँ बरु केही पात्रहरू जान्छन् होला गयो भने, ती चाहिँ केही पात्रहरू जान्छन् होला, किनकि उनीहरू त उनीहरूकै आशीर्वादले खाएको जाहिर हो नि।
यो अहिले
अन्यथा अहिले कसैले सहानुभूति बटुलेर ती हिजो सुकुम्बासीहरूलाई लिएर गएर आन्दोलन गर्छु भन्ने दिन पनि बाँकी छैन अब। किनकि सुकुम्बासीलाई बास दिने किन आन्दोलन गर्नु पर्यो? हुकुमबासीलाई जे जे गरे पनि दिने होइन, त्यस कारणले किन आन्दोलन गर्नु, कसको लागि गरिदिनु? अब कसैको लागि भर्याङ बन्ने दिन सकियो जस्तो लाग्छ मलाई।
लिडर आफै अब लिडर आफै पनि जुन हर्क साम्पाङले नै सुकुम्बासीको लिड गर्ने हो भने पनि उहाँ पनि महानगरपालिका चलाउँदै गर्दाखेरि कतिपय ठाउँमा उहाँले पनि डोजर चलाउनु भएको, फेरि त्यही सुकुम्बासी भित्रकै आन्दोलनले एक खालले उहाँकै विरोध गर्छ होला।
बस हो, तपाईँ पोइन्टमा आउनुभयो। धरान उपमहानगरपालिकाको मेयर हुँदै गर्दा किन दिने सार्वजनिक जग्गा भनेर ठुलो स्वरले बोलेर हप्काउनु भएको पात्र त उहाँ पनि हो नि त।
हो।
उहाँले त मात्र मेयर हुँदाखेरि मेयर खाली गर्नुपर्छ, मेयरको क्षेत्र खाली गर्नुपर्छ र मेयरले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भनेरै धरानभित्र भएको सुकुम्बासी हटाउन खोजे होइन। देशको प्रधानमन्त्रीले के बुझ्नुभयो भने देशैभरिबाट सुकुम्बासी भन्ने नै राख्नुहुन्न, उनीहरूलाई घाँसबासको व्यवस्थापन संविधानमा उल्लेख भए अनुसार राज्यले दिनुपर्छ भन्ने उद्देश्यका साथ सुकुम्बासी अन्त्य गर्न लाग्यो हो नि त।
हो।
सुकुम्बासीलाई पुरै सडकमा लतार्न छोडिदिया हो र व्यवस्थित गरेर बास दिन लाए। अब के को लागि आन्दोलन गर्ने, कसको लागि आन्दोलन? र उहाँहरूले बटुल्दै गरेको सहानुभूति मलाई लाग्छ त्यो कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्छ।
अब हर्क साम्पाङको आक्रोशले बालेन शाह कतिको गल्लान्, अर्थात् बालेन शाहको चुपचाप घन्टी छाप शैलीमा जसरी काम गरिरहेका छन् उहाँको कामको रफ्तारले हर्क साम्पाङ कतिको गल्लान् तपाईँको तुलनामा?
मेरो तुलनामा भन्दा पनि अहिलेको अवस्था जो देशैभरिबाट बालेन शाहलाई आएको साथ र सहयोग, हिजो एकजना चार तले घरवाला भाइले के भन्नुभयो, म सुकुम्बासीमै घर बनाएको हो, यही घर हो भनेर देखाउनु भयो नि। देखाउँदै के भन्नुभयो उहाँले भने, मेरो घर त लड्यो, अब सकियो, तर पनि म खुसी छु, यो मानेमा खुसी छु कि कम्तीमा यो विकृति विसङ्गतिको अन्त्य त भयो नि त। फेरि मेरो सम्पत्ति छैन, म कोठामा बस्छु, तर पनि बालेन शाहको कुरासँग म सहमत छु, बालेन शाहले गरेको कामको चाहिँ म धन्यवाद दिन्छु भनेर बोल्नु भयो।
अहिले बालेन्द्र शाहको पक्षमा जुन खालको जमात देखिएको छ नि, यो खास कारण के को कारणले देखिएको छ?
हजुर
पीडित पीडितै छन्, साँच्चै हेर्ने हो भने बालेन्द्र शाहले जनतामाथि नै आक्रोश पोखिरहेका छन्, जनता त पीडित नै छन्, तर पनि आँखामा आँसु राखेर पनि बालेनका तारिफ गर्न बाध्य छन्।
हजुर,
यो बाध्यता हो कि दबाब हो कि अर्थात् भविष्यको लागि एउटा सुनौलो आँसुको टिका यति बेला खसिरहेको छ?
एउटा कुरो चाहिँ के हो भने एकजना आमाले पहिलो दिनै भन्नुभएको थियो नि, जुन दिन 12 र 13 डोजर चल्दै थियो, 12 गते मिडियामा के भन्नुभएको थियो उहाँले भने, मार्यो भने पनि बास दिएर पाल्यो भने पनि बालेन सरकार हो नि त हाम्रो।
हो
अब तिमीहरू कसैको कुरा सुन्दिनँ म, तिमीहरूको कुरा सुनेर म तिमीहरूको पछि लाग्दिनँ, त्यस कारणले म चुप्पो लाएर जहाँ लैजान्छ त्यहीँ जान्छु, किनकि मेरो जाने ठाउँ कहीँ छैन भनेर स्वीकार्नु भएको छ नि।
हो
त्यसभित्र के छ, उहाँलाई ढुक्कसँग आश छ, म अरूको पछि लाग्दिनँ, दिए पनि बालेन सरकारको पछि लाग्छु, नदिए पनि बालेन सरकारको पछि लाग्छ। हो, बालेन सरकारले एउटै कुरा भनेको छ नि, बालेन शाहले के भन्नुभएको छ भने सुकुम्बासीलाई बास दिएर मात्रै न्याय हुँदैन,
हो हो।
भरे बेलुका खानालाई घाँस पनि व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि रोजगारी चाहिन्छ, त्यो रोजगारी पनि व्यवस्थापन गर्नुपर्छ भन्नुभएको छ। यहाँ तीनवटा कुरा छ एकैचोटि।
रोजगारीको कुरा गर्ने हो भने त बालेन्द्र शाहले भन्दा त हर्क साम्पाङले राम्रो गरिराख्नु भएको छ। धरानमा विभिन्न खालका उद्योगहरू, साबुन दैनिक प्रयोगमा आउने साबुनदेखि बेसार उत्पादन आफ्नै क्षेत्रमा गर्नुभएको छ, त्यो पनि गाउँघरमै लोकल अर्ग्यानिक ढङ्गबाट काम गरिराख्नु भएको छ।
हजुर हजुर,
तसर्थ हेर्ने हो भने त उहाँ राम्रो होइन र राजा महेन्द्रसँग तुलना गर्न मिल्छ हर्क साम्पाङले?
यस्तो हो, राजा महेन्द्रसँग तुलना गर्न मिल्ने सम्भावनाका कामहरू कति भयो भन्ने कुरा हो।
हो।
श्रमदानका कुराले राजा महेन्द्रसँग पुग्ने कि नपुग्ने, राजा महेन्द्रको भिजन के थियो, राजा महेन्द्रको चाहिँ एजेन्डा के थियो र राजा महेन्द्रले कसरी चाहिँ बस्ती विस्तार गर्दै पहाडका नागरिकलाई तराईको फाँट, तराईका नागरिकलाई बोर्डरको फाँट कसरी जिम्मा लाउनु भयो होला, त्यो नीति कस्तो थियो, जहाँ समाजवादको परिकल्पना त्यहाँ छ।
होइन, यो परिकल्पनाको कुरा गर्ने हो भने हर्क साम्पाङ पनि हेर्नुहोस् त, हुम्ला जुम्ला कहाँ कहाँ पुगेर यति बेला जनताको लागि झोलङ्गे पुल बनाइराख्नु भएको छ।
जो सुन एकछिन म एक हजुर
यहाँ मिल्दैन, तालमेल मिल्दैन।
केही पात्रले भनेको पनि सुनेको छु मैले, केही पात्रले भन्दै गरेको पनि सुनेको छु मैले। साँच्चै नै हर्क साम्पाङले अहिले त चन्दा सङ्कलनको धन्दा थालेछन् भनेर भन्दै गरेको पनि सुनेको छु। तर म त्यसरी त्यति पर गएर अथवा तल झरेर बोल्दिनँ। मलाई एउटै कुरा थाहा छ, के भने हर्क साम्पाङले चलाउँदै गरेको श्रमदानका कुरा चाहिँ नेपाल सरकारले, नेपालको कानुनले नै प्रष्ट के गरिदिएको रहेछ भने स्थानीय विकासका लागि तपाईँ अनिवार्य श्रमदानको सक्रियतामा सहभागी हुनुपर्छ। राज्यले बजेट छुट्याइदियो भने कति हजार तपाईँले चाहिँ श्रमदानको लागि छुट्याउनुपर्छ, हाल्नुपर्छ भनेर लेखिदिएको छ। त्यो अनुरूप उहाँले राज्यको नभए पनि श्रमदान चलाउनुपर्छ भनेर अलिकति फरक ढङ्ग लिएर गएको हो। पैसा त आउने नै हो नि त। अब एकद्वार प्रणाली लागू गर्ने हो भने धेरै कुराहरूमा सकारात्मक पाटोहरूमा पक्कै पनि श्रमदान पनि एउटा महत्त्वपूर्ण पाटो चाहिँ हुन्छ।
हर्क साम्पाङले जनताको मन जित्नुको खास कारण मेयर हुँदै गर्दाखेरि पनि काठमाडौँका एकजना मेयर जो हुनुहुन्थ्यो भुइँमा झरेको सिन्का समेत हातमा उठाउन नसक्ने, र धरानको अर्को मेयर हुनुहुन्थ्यो जो घरमा कसैको घरमा सिन्का छैन भने आफ्नै घरबाट लगेर बोकेर पुर्याइदिने।
हजुर हजुर,
तुलनामा त हर्क साम्पाङ धेरै राम्रो हो नि।
यस्तो हो, मैले हर्क साम्पाङले गरेका काम कारबाहीलाई नराम्रो भनेकै छैन, नराम्रो मान्दै मान्दिनँ। किनकि बेसार फ्याक्ट्रीको कुरा आउँदा तपाईँले अहिले उठाउनु भयो, त्यो विषयमा धेरै पटक बोल्ने मान्छे मै हुँ। जो देशैभरि खाली रहेका जग्गा कसैका सम्पत्तिहरू नै भए पनि त्यो जग्गा बाँझो रहन्छ भने त्यही जग्गा धनीले त्यहाँ बेसार लगाइदियो भने त 2 वर्षपछि त बेसार खन्न मिल्छ, दोस्रो साल त बेसारबाट आम्दानी हुन्छ।
मिल्छ।
त्यो गाउँकोले बेसार मात्रै किन्नु परेन अन्त गएर भने पनि त आम्दानीको स्रोत त खोल्यो नि त।
खोल्यो।
काम गर्नुपर्छ, गराउनुपर्छ भन्ने अभिव्यक्ति राख्ने पात्र म। हर्क साम्पाङले बेसार चलाइरहँदा र अर्को त्यसै गरी अदुवा, अदुवा जमिन मुनि हुन्छ, न त बाँदरले खान्छ, न त
कमिलाले।
कमिलाले, न त कुनै जनावरले नष्ट गर्छ। त्यो पनि उत्पादन गरेर हामीले निर्यात गर्न सक्ने अवस्थाको उत्पादन गर्न सक्ने चिज हुन्छ। र हामी चाहिँ अहिले पनि खरिदै पनि अर्काको देशबाट ल्याएर गरेर ल्याएर खाइरहेछौँ, हाम्रो देशले नपुगेर।
हो।
हामी आत्मनिर्भर बन्न सक्ने थुप्रै चिजहरू छन्, त्यतातिर श्रमदानका कुराहरू पनि जोडिन जान सक्छ है त्यहाँ। तर यहाँ चाहिँ त्यो होइन, क्रियाको प्रतिक्रिया दिँदैखेरि सरकारको विरुद्ध नकारात्मक प्रतिक्रिया दिएको विषयमा विरोध हो। राम्रा कुराको त अहिले पनि हामी सम्मानै गर्छौँ।
भनेपछि हर्क साम्पाङले अहिले बालेन सरकारको पक्षमा नभइकन जनताको पक्षमा अर्थात् बालेन्द्र शाहको खबरदारीको लागि उठाएका प्रश्न चाहिँ त्यो क्रिया होइन, प्रतिक्रिया भयो र त्यो उहाँले बोल्नु भएको शब्द चाहिँ समाजलाई अपाच्य भयो भन्ने हो।
अहिलेको अवस्था त्यही त भयो नि। बालेन शाहले सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्दै गर्दा त्यसमा अपमानजन्य शब्दसहितको गाली गलौज छ के त्यहाँ हो। पटक पटक कतिजनाले त भनिरहेछन् बालेन शाहको छोरीको फोटो राखेको विषयमा धेरै विवाद गरेका छन्। मैले चाहिँ त्यसमा के भने केही फरक पर्दैन। हिजो पनि सुकुम्बासी बस्तीमा गएर फोटो सेसन गर्ने पात्रहरू धेरै थिए, त्यसमा प्रचण्डको छोरी राखे होलान्, देउबाका छोरा बुहारी राखे होलान्, नेताका धेरैका छोरा बुहारीहरू चाहिँ नि फोटो सेसनमा परेका छन्। तर त्यो सानो बच्चाको फोटो राख्यो भन्दैमा त्यो विषयमा टिका टिप्पणी गरेर समय बर्बाद पार्ने होइन कि राम्रो सोचले दुईटा नयाँ मिसन र भिजन लिएर हामी फड्को मारेर अगाडि बढ्नुपर्ने पात्रले टिका टिप्पणी र गाली गलौजमा अल्झिरहने होइन।
होइन, हर्क साम्पाङले
तर हर्क साम्पाङले जुन त्यही फोटो राखेर टिका टिप्पणी र गाली गलौजमा उभिनुभयो नि, त्यसले चाहिँ ती अरू पात्रहरूले उहाँको सकारात्मक भन्दा नकारात्मक गाली गलौज गरेको पाउँछु म। तर नेता सबै कुरो पचाउन सक्ने हुनुपर्छ, त्यसलाई फेरि प्रतिक्रिया दिँदा नकारात्मक दिन सक्ने खालको चाहिँ होइन।
शब्द चयनको विषयमा शब्द चयनको विषयमा हर्क साम्पाङको तुच्छ भयो, अपाच्य भयो भन्ने जुन शब्द चयन गर्नुभयो नि, हर्क साम्पाङ जस्तै बालेन्द्र शाहले पनि गीतबाट त मलाई बोल्न दे सरकार, मलाई हाँस्न दे सरकार दे भन्ने शब्द पनि त शब्द चयनको हिसाबमा कुरा गर्ने हो भने त्यो शब्द पनि त अपाच्य होला।
हजुर, होइन नि, मलाई बोल्न दे सरकार, मेरो मनको कुरा खोल्न दे सरकार, पक्कै पनि खोल्न पाइयो त। तर तपाईँलाई मैले छ नि बोल्न दे सरकार भनेर बोल्दै गर्दा छाडा बोल्न दे सरकार भने हो र मनको कुरा खोल्न दे सरकार भन्दैमा जे पनि नाङ्गेर देखाइदिए भनेर भने हो र? होइन नि त। सभ्य समाजलाई पच्ने कुरा बोल्न दे भने हो नि त। बालेन शाहको पालामा बालेन शाहले सरकारसँग मागेको राम्रो कुरा हो। के हो त भन्दा मलाई बोल्न दे भने म भनेको सबै समग्रलाई समेटौँ न। मैले मलाई भन्नु, तपाईँले तपाईँलाई भन्नु भन्दा हामीले हामीलाई नै स्वीकार्दै जाने हो भने त देशैभरिकाले बोल्न पाउने होइन र। तर सभ्य बोल्ने कुरा हो नि त, सभ्य बोल्ने कुरा हो नि त। जो सभ्य भाषालाई सभ्य प्रस्तुत गर्ने कुरा हो नि त, असभ्य प्रस्तुत त गर्न पाइँदैन होला नि त बोल्न दियो भन्दैमा। अनि गाली गलौज गर्दै गऱ्यो भने मैले अघि पनि भने, अहिले फेरि पनि त्यो कुरालाई अलिकति जोडेँ मैले, म सुध्रिनँ भने मैले तपाईँलाई सुधार्न सक्दिनँ। सबैभन्दा समाज आफैबाट सुरु हुन्छ, जो म सुध्रेपछि तपाईँ सुध्रिनुहुन्छ। सुध्रिनको लागि म पहल पनि गर्न सक्छु।
नयाँ र पुरानोमा केही फरक छैन भन्ने खालको एउटा जुन भाष्य छ, अहिले पछिल्लो समय हर्क साम्पाङ विभिन्न ठाउँमा जाने, विभिन्न समूहलाई भेट्ने, त्यहाँको पीडामा साँच्चीकै आँसु झार्ने देखिएको छ। यो हर्क साम्पाङको रोई कराई र रोदन नयाँ र पुरानो केही होइन भन्ने भाष्य हो कि अर्थात् जनताको आँसुमा साँच्चीकै भेल बढ्ने र बग्न खोजेको हो?
समयलाई क्यास गर्न खोजेको अवस्था हो। यसले अब कति साथ दिन्छ कति साथ दिँदैन त्यो समीक्षा गर्ने कुरा हो।
ए आँसुमा क्यास हुँदैछ।
पक्कै क्यास हुँदैछ, त्यो क्यास गर्ने कुरा हो। किनकि अहिले जुन भइरहेका कुरा, जुन गरिरहेका कुरामा नि सुकुम्बासी बस्तीको नाममा हुकुमबासी र बिचौलिया बसेर जो सहरको सौन्दर्यतालाई नै कुरूपमा परिणत भइसकेको ठाउँलाई फेरि सुन्दरतातिर ढाल्दै गर्दाखेरि क्रिया प्रतिक्रिया चाहिँ आफ्नो अनुकूलको व्याख्या गर्दै गर्दा के भन्न सकिन्छ भने पक्कै पनि यो आलो घाउमा मलम होइन, आलो घाउमा फेरि अर्को घाउ थपिदिएको मात्रै। भड्काउनु, उठाउनु र फेरि दौडाउनु भनेको त के हो त? हो कि क्या हो भन्नु त हो नि। त्यहाँ त फेरि घाउ नै बल्झिने हो।
यो चौतर्फी रूपमा हर्क साम्पाङ चाहिँ नजरमा, समाजको नजरमा किन दिनानुदिन गिरिरहनु भएको छ, तर उहाँ म गिरेको होइन म उठेको भन्ने भाष्यले उहाँले त्यो प्रतिक्रिया दिइराख्नु भएको छ।
त्यो चाहिँ के हुन्छ भने भन्न पाइयो, भन्नलाई छुट छ। पक्कै पनि उहाँले पाउँदै गर्नुभएका कुरा चाहिँ के हो भने सामाजिक सञ्जालमा जति आएको छ नि, केही चेलीहरूले त यति तल उहाँलाई चाहिँ नि गाली गलौज गर्नुभएको छ, त्यसको म उच्चारणै गर्न सक्दिनँ, त्यति छ। साँच्चै नै त्यो शब्द आउनु भनेको चाहिँ उहाँ म हाइट बढ्यो मेरो भनेर सोच्नु भनेको चाहिँ उहाँले आफूले आफैलाई समीक्षा गर्ने कुरा।
उसो त अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै बालेन्द्र शाहले ल्याउन लागेको अध्यादेश बहादुरी हो कि कायरता हो?
हजुर, बालेन्द्र शाहले जुन ल्याउनु भएको अध्यादेश, यो अध्यादेशबाट देश र जनताले न्याय पाउँछन्, उहाँलाई काम गर्नको लागि बाटाहरू खुल्छन्। यसको चाहिँ स्वागतयोग्य काम हो। कारण यस कारणले हो कि अध्यादेशलाई जो कानुनलाई टेबुल गरियो भने संसदमा छलफलपछि माथिल्लो सदनमा जान्छ, माथिल्लो सदनमा गइसकेपछि पनि लामो समयसँग बस्छ, लामो समयपछि फेरि त्यहाँबाट हुबहु होला, करेक्सन होला, राष्ट्रपति कहाँ जान्छ। राष्ट्रपति कहाँ गइसकेपछि पनि विचाराधीन र अहिलेको जस्तै छलफल र चाहिँ विविध गर्दा गर्दै फर्किने क्रममा त 6 महिना लाग्ने हो कि वर्ष दिन लाग्ने हो। त्यसरी महिनौ एउटा अध्यादेशलाई कुरेर बस्ने हो भने सरकार गति लिएर दौडिन सक्दैन र देश र जनतालाई पनि द्रुत गतिमा न्याय दिन सक्दैन। त्यस कारणले यो अध्यादेश जरुर थियो, जनतालाई न्याय दिनको लागि यो कायरता होइन, यो बहादुरीता हो।
भनेपछि आफ्नो कामको रफ्तारलाई अगाडि बढाउनलाई अध्यादेश
जरुर थियो।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।